र यो रिङ रोडमा अहिले यसरी चाहिँ सडकमा स्मार्ट बत्ती जडान गरिएको छ। हामी देख्न सक्छौँ यहाँनिर ललितपुर महानगरपालिका विद्युत प्राधिकरण र सडक विभागको समन्वयमा यसरी चाहिँ यो रिङ रोडमा स्मार्ट बत्ती जडान गरिएको छ। यो पोल देख्न सक्छौँ हामी, यो स्मार्ट बत्तीको, ल हेर्नुहोस्, यो स्मार्ट बत्तीको यो पोल यसरी चाहिँ जडान गरिएको छ। र यो सडकमा अब बत्ती बल्न भने केही समय चाहिँ लाग्नेछ। अहिले सानेपा क्षेत्रतर्फ चाहिँ केही पोलहरू जडान गर्न बाँकी नै रहेको छ। यो चाहिँ बागडोल क्षेत्रको हो। ललितपुरको बालकुमारीबाट सानेपासम्म कलङ्की कोटेश्वर खण्डको यो रिङ रोडमा चाहिँ यसरी अहिले बत्ती जडान गर्न लागिरहेको छ। यो सडकमा रातिको समयमा बत्ती नहुँदाखेरि निकै अँध्यारो हुने गर्दथ्यो र तीव्र गतिमा सवारी साधन चलाउँदाखेरि सवारी चालकहरूले टाढैबाट स्पष्ट जीवजन्तुले बाटो काटेको अथवा पैदल यात्रुहरूले सडकबाट बाटो काटेको चाहिँ नदेखिकन दुर्घटना हुने सम्भावना धेरै बढिरहेको थियो भने अब हामीले केही समयपछि उज्यालो देख्न पाउनेछौँ। र हेर्नुहोस्, अहिलेको अवस्थामा यस्तो छ, राति एकदमै अँध्यारो हुन्छ र केही समयपछि, केही महिनापछि चाहिँ यो क्षेत्रमा उज्यालो हुनेछ। र हामी देख्न सक्छौँ यहाँनिर यसरी चाहिँ स्मार्ट बत्ती जडान गरिएको छ। ल हेर्नुहोस् त, अब चाहिँ उज्यालो हुने देखिन्छ। सबै कार्य निर्माण सम्पन्न भएको छैन, ललितपुर क्षेत्रमा मात्रै हो, बल्खुबाट पारी चाहिँ जडान गरिएको छैन। ललितपुर महानगरपालिका विद्युत प्राधिकरण सडक विभागको समन्वयमा चाहिँ यसरी स्मार्ट बत्ती जडान गर्ने कार्य भएको छ।